कैवल्यं ते स्वतः कथम्। अकर्तु कर्मबन्धोऽयं पुरुषस्य यदाश्रयः। गुणेषु सत्सु प्रकृते कैवल्यं ते स्वतः कथम्। धन्यवाद। अकर्तु कर्मबन्धोऽयं पुरुषस्य यदाश्रयः। गुणेषु सत्सु प्रकृते कैवल्यं ते स्वतः कथम्। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ। कृष्ण कृपा मूर्ति अमृत चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। अकर्तु नगर्ने, कर्मबन्ध कर्मबन्ध, अयम यो, पुरुषस्य आत्माको, यत आश्रय गुणहरूको सङ्गतिद्वारा उत्पन्न, गुणेषु जबकि गुणमा, सत्सु उपस्थित छ, प्रकृते प्रकृतिको, कैवल्यम मुक्ति, तेषु उ, अतः अतः, कथम कसरी। अनुवाद यस प्रकार छ। अतः आत्मा सम्पूर्ण कार्यहरूको अकर्ता हो भने भौतिक प्रकृतिले उसमाथि कार्य गरिरहन्जेल तथा उसलाई बाँधिरहन्जेलसम्म कसरी ऊ स्वतन्त्र रहन सक्दछ? तात्पर्य यस प्रकार छ। जीवात्माले पदार्थको कल्मषबाट छुटकारा पाउने चाहे तापनि उसलाई छुटकारा मिल्दैन। वास्तवमा जीवात्माले आफूलाई भौतिक प्रकृतिका गुणहरूका अधीनमा राख्ने बित्तिकै उसका कार्यहरू प्रकृतिका गुणहरूद्वारा प्रभावित हुन्छ र ऊ निष्क्रिय हुन पुग्दछ। भगवद्गीतामा यसको पुष्टि भएको छ, प्रकृति क्रियमाणानि गुणे। जीवले प्रकृतिको गुण अनुसार कार्य गर्दछ। उसले मिथ्यापूर्वक आफूले कर्म गरिरहेको ठान्दछ, तर दुर्भाग्यवश ऊ निष्क्रिय नै रहन्छ। अर्को शब्दमा भन्नुपर्दा उसलाई भौतिक प्रकृतिको नियन्त्रणबाट छुटकारा पाउने अवसर मिल्दैन, किनकि ऊ प्रकृतिद्वारा पहिले नै बद्ध भइसकेको हुन्छ। भगवद्गीतामा पनि प्रकृतिको चङ्गुलबाट छुटकारा पाउन अत्यन्त कठिन बताएको छ। मानिसले अनेक किसिमले अन्ततः सबै कुरा शून्यमै छ, ईश्वर छैनन् र आत्मा प्रत्येक कुराहरूको पृष्ठभूमि भए तापनि त्यो निराकार छ भन्ने विचार गर्न सक्दछ। त्यस्तो चिन्तन भइरहन सक्ला, तर वस्तुतः प्रकृतिको चङ्गुलबाट मुक्त हुन अत्यन्त कठिन छ। देवहूतिले त्यो प्रश्न सोधिन् भने मानिसले अनेक किसिमको चिन्तन गरे तापनि भौतिक प्रकृतिको फन्दामा रहन्जेलसम्म कसरी ऊ मुक्त हुन्छ? यसको उत्तर पनि भगवद्गीता 7:14 पाइन्छ। जसले भगवान कृष्णको चरण कमलको शरण ग्रहण गरेको छ उसले मात्रै मायाको चङ्गुलबाट छुटकारा प्राप्त गर्दछ। देवहूति क्रमशः शरणागतितर्फ अगाडि बढिरहेकी हुनाले उनका प्रश्नहरू अत्यन्त बुद्धिमत्तापूर्ण थिए। कसरी मानिस मुक्त हुन सक्दछ? प्रकृतिका गुणहरूद्वारा कठोरतापूर्वक कैद रहन्जेलसम्म कसरी ऊ आध्यात्मिक स्वरूपको विशुद्ध पदमा आउन सक्दछ? यो ढोङ्गी ध्यानीहरूको पनि सङ्केत हो। यस्ता तथाकथित धेरै व्यक्तिहरू छन् जसले विचार गर्दछन्, म नै परमात्मा हुँ, मैले नै प्रकृतिलाई चलायमान गरेको छु, मेरो निर्देशमा रहेर सूर्य गतिमान छ र चन्द्र उदाउँदछन्। तिनीहरू यस्तो कल्पना अथवा ध्यानद्वारा मुक्त हुन सकिन्छ भन्ने विचार गर्दछन्, तर यस्तो निरर्थक ध्यानको समाप्त भएको 3 मिनट नबित्दै तिनीहरू तत्काल प्रकृतिका गुणहरूको पक्राउमा परेको देख्न सकिन्छ। तत्काल आफ्नो आडम्बरपूर्ण ध्यान पश्चात ध्यानीलाई प्यास लाग्दछ र पिउन र धुम्रपान गर्न चाहन्छ। उनीहरू भौतिक प्रकृतिको कडा नियन्त्रणमा रहँदा रहँदै पनि उसले आफूलाई मायाको फन्दाबाट मुक्त भइसकेको ठान्दछ। देवहूतिले यो प्रश्न त्यस्तो व्यक्तिको लागि कुनै पनि कर्म नभएको ठान्दछ। यी सबै नास्तिकवादी आविष्कारकहरू हुन्। वस्तुतः भगवद्गीतामा उपदेश दिएको अनुसार जीवात्मा भगवानको शरणमा नपरुन्जेलसम्म मायाको चङ्गुलबाट मुक्ति एवं छुटकारा पाउन सकिँदैन। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजन सहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादां सह गणललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगी श्री राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सम्पूर्ण उपस्थित हुनुभएका भक्तवृन्दहरूमा फेरि पनि स्वागत गर्दछु। र यहाँ देवहूति माताले प्रश्न गरिराख्नु भएको छ कपिल देवलाई। त यहाँ वर्णन गर्नुभएको छ आत्माको बारेमा। र प्रश्न गर्नको लागि पनि हामीलाई योग्यता चाहिन्छ। प्रश्न कसलाई गर्ने हो त नि? हामी जो विज्ञ हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रश्न गर्नुपर्दछ अथवा गुरुलाई प्रश्न गर्नुपर्दछ। त गुरुलाई प्रश्न गर्ने प्रक्रिया के हो भने भगवद्गीता 3:4-34 मा भनिएको छ, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवते। हैन? के गर्नुपर्छ भने गुरुको शरणमा पहिला जानुपर्दछ। गुरुको शरणमा गइसकेपछि तद्विधि प्रणिपातेन गुरुको सेवा गर्नुपर्छ र गुरुलाई प्रणाम गर्नुपर्दछ। त्यसपछि मात्रै हामीले गुरुलाई प्रश्न गर्ने अधिकार पाउँदछौँ। त्यही भएर चाहिँ यहाँ देवहूति माताले पहिला आफ्नै छोरालाई गुरु बनाउनु भएको छ र आफ्नो छोराले के गर्नुभएको छ, उहाँले पनि ज्ञान दिइराख्नु भएको छ। र ज्ञान दिने क्रममा हाम्रो मनमा पनि विभिन्न प्रश्नहरू आउँदछन्। त्यसै गरी यहाँ देवहूति मातालाई पनि प्रश्न आएको छ र उहाँले यहाँ के सोधिराख्नु भएको छ भने, अतः आत्मा सम्पूर्ण कार्यहरूको अकर्ता हो भने भौतिक प्रकृतिले उसमाथि कार्य गरिरहन्जेलसम्म तथा उसलाई बाँधिरहन्जेलसम्म कसरी स्वतन्त्र रहन सक्दछ? आत्मालाई यहाँ के भनेको छ भने अकर्ता। अकर्ता मिन्स प्यासिभ, जो चाहिँ तटस्थ फर्ममा रहिरहन्छ। जसरी भगवानको तीनवटा शक्ति रहन्छ, छ बहिरङ्ग शक्ति, तटस्थ शक्ति र अन्तरङ्ग शक्ति, हैन? त तटस्थ शक्तिमा हामी पर्दछौँ, हैन? त्यसै गरी यहाँ आत्मालाई पनि यहाँ अकर्ता भनेको छ, प्यासिभ, तटस्थ भनिएको छ, हैन? अकर्ता हो भने भौतिक प्रकृतिको उसमाथि कार्य रहन्जेल तथा उसलाई बाँधिरहन्जेलसम्म कसरी स्वतन्त्र रहन्छ? र देवती माताले प्रश्न गरिराख्नु भएको छ, आत्मालाई के पनि हुन्छ भने भौतिक प्रकृतिले उसमाथि कार्य गरिरहेको हुन्छ तथा उसलाई बाँधिरहेको पनि हुन्छ, हैन? तर पनि उहाँ चाहिँ कसरी स्वतन्त्र हुन सक्नुहुन्छ भनेर चाहिँ देवती माताजीले प्रश्न गर्नुहुन्छ। यहाँ भगवद् गीतामा 2:23 भनिएको छ, आत्माको बारेमा थोरै वर्णन छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न नैनं क्लेदयन्ति तेजो न शोषयति मारुत। The soul never be cut to pieces by any weapons, nor burned by fire, nor moistened by water, nor withered by wind. के हुन्छ भने आत्मालाई न कुनै पनि हतियारले टुक्रा टुक्रा पार्न सक्दछ, न आत्मालाई जलाउन नै सकिन्छ, न आत्मालाई भिजाउन सकिन्छ, न आत्मालाई हावाले नै उडाउन सक्दछ भनेर चाहिँ यहाँ वर्णन गर्नुभएको छ। तर पनि यहाँ देवहूति माताजीले के प्रश्न गरिराख्नु भएको छ भने आत्मा जबसम्म आत्मा भौतिक प्रकृतिको उसमाथि कार्य गरिरहन्जेल तथा उसलाई बाँधिरहन्जेलसम्म कसरी स्वतन्त्र हुन सक्दछ? आत्मा त तटस्थ हो, कसरी भौतिक प्रकृतिले उसमाथि कार्य गर्नुहुन्छ त अनि उसलाई कसरी बाँध्नुहुन्छ भनी यहाँ वर्णन गर्नुभएको छ। यहाँ अनुवाद तात्पर्यमा श्रील प्रभुपादले भन्दै हुनुहुन्छ, जीवात्मा पदार्थको कल्मषबाट छुटकारा पाउने चाहे तापनि उसलाई छुटकारा मिल्दैन। वास्तवमा जीवात्माले आफूलाई भौतिक प्रकृतिको गुणहरूको अधीनमा राख्ने बित्तिकै उसका कार्यहरू प्रकृतिका गुणहरूद्वारा प्रभावित हुन्छन्। जीवात्मा वास्तविकमा हामीले जीवात्माको स्वरूप जान्ने हो भने जीवात्मा भनेको हैन भगवान कृष्णको नित्य दास हुनुहुन्छ। जीवेर स्वरूप है कृष्ण र नित्य दास। वास्तविकमा जीवात्माको स्वरूप भगवान श्री कृष्णको नित्य दास हो। र दास भनिसकेपछि सर्भेन्ट, हैन, जस्तै अब कोही कसैको घरमा सर्भेन्टको कार्य गरिराख्नु भएको छ भने मालिकले जे अर्डर दिन्छ त्यही गर्नुपर्दछ। तर जीवात्माले के पाएको छ भने स्वतन्त्र पाएको छ। र त्यो जीवात्माले स्वतन्त्र पाएको कारणले गर्दाखेरि हामी त भन्ने गरिन्छ कि हामी गोलोकबाट नै आएको र केही स्वतन्त्रता पाएको कारणले गर्दाखेरि हामी यो आफ्नो स्वतन्त्रताको मिसयुज गरेको कारणले हामी यो भौतिक संसारमा फँसेका छौँ। यसमा सुचारू माताजीले के भन्नुहुन्थ्यो भने त्यहाँ गोलोकमा परम भोक्ता भगवान श्री कृष्ण हुन्छ, नन्द नन्दन श्री कृष्ण हुनुहुन्छ र हामी त्यहाँ चाहिँ केवल कृष्णको प्रसन्नताको लागि कार्य गरिरहेको हुन्छ र हामीलाई केही स्वतन्त्रता दिएको हुन्छ केही पर्सेन्टमा। जस्तै अब 100% छ भने 99% हामी भगवानको नियन्त्रणमा हुन्छ र 1% हामीलाई के दिएको हुन्छ नि भने फ्रिडम दिएको हुन्छ। र जब अस्ति एकपल्ट उहाँले लेक्चर दिँदाखेरि यहीँ चाहिँ उहाँले दुधको उदाहरण दिनुभएको छ। जस्तै कुनै गोप अथवा गोपीहरू भगवान्लाई दुध पिलाउनको लागि जाँदै हुनुहुन्थ्यो, होइन, दुध लिन जाँदै हुनुहुन्थ्यो र बाटोमा उहाँलाई के थिङ्किङ आउँछ भने होइन, यो दुध त भगवान्ले मात्रै किन खुवाउने, म पनि त भोग गर्न सक्छु, होइन। अब त्यति सोच्यो कि ऊ जीवात्मा त्यति बेला नै यो भौतिक संसारमा फस्दछ भनेर श्रद्धेय सुचारू माताजीले भन्नुभएको थियो, होइन। त्यही स्वतन्त्रताको कारणले गर्दाखेरि हामी यो भौतिक संसारमा फँसेका छौँ।
र यो हामी भौतिक संसारमा कहिले फँसेको अब त्यो थाहा नै छैन। त्यो भौतिक संसारमा फसेर हामी ब्रह्माजीसम्म बनेर चाहिँ यहाँ तुच्छ जीव किरा सुँगुरसम्म कुकुरसम्म पनि बनिसकेका छौँ। त त्यही भएर हामी नित्य रूपमा कृष्णको दास चाहिँ बन्नुपर्दछ। कृष्णको दास कसरी बन्न सकिन्छ? जब हामीलाई ज्ञान हुन्छ। मेन कुरो त हामीलाई त ज्ञानै छैन हामी को हो भनेर। हामी आत्मा हो। आत्माभन्दा पहिला हामी के हुन्छ त? जीव हुन्छौँ। र जीवको स्वरूप नै भगवान श्रीकृष्णको दास हो। र यहाँ पनि भनिएको छ, जब वास्तवमा जीवात्माले आफूलाई भौतिक प्रकृतिका गुणहरूको अधीनमा राख्ने बित्तिकै उसका कार्यहरू प्रकृतिको गुणहरूद्वारा प्रभावित हुन्छ। जब कोही जन्मिन्छ त्यति बेला नै प्रकृतिको तीन गुणमा चाहिँ बाँधिरहेको हुन्छ। प्रकृतिका गुणहरू के के हुन्छ भने सत्वगुण, रजगुण र तमोगुण। यी तीन गुणहरूले नै हामी बाँधिन्छौँ। र त्यो तीन गुणले बाँधिँदाखेरि हामी चाहिँ भौतिक संसारमा फसिरहेको हुन्छौँ। र हामी जब यो तीन गुणभन्दा माथि उठ्दैनौँ तबसम्म हामी भगवानको प्राप्ति गर्न सकिँदैन। अनि यसमा तीन गुणमा सर्वोत्तम गुण भनेको सत्वगुणलाई नै मानिन्छ। तर सत्वगुणमा स्थित भएर पनि हामी भगवत धाम जान सकिँदैन। त्यही भएर चाहिँ हामी तीन गुणभन्दा माथि उठेर सत्वगुणमा चाहिँ जानुपर्दछ। र जब तीन गुणमा बाँधिएको हुन्छ तब हामीलाई के लाग्छ? हामी नै यो कर्ता हो, म नै कर्ता हो। प्रकृति क्रिया माननी गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। प्रकृतिलाई यो तीन गुणहरूले चलायमान गरेको हुन्छ। सत्वगुण, रजगुण, तमोगुण, यो तीन गुणले चाहिँ चलायमान गरेको रहेको हुन्छ। र जति पनि कार्य हामी गर्छौँ यो तीन गुणहरूद्वारा गरिरहेको हुन्छ। तर हामी के भन्दछौँ? मद्वारा यो भएको छ, फलानु गरेको छ, मैले गर्दा चाहिँ प्रिचिङ भएको छ, बुक डिस्ट्रिब्युसन भएको छ भनेर चाहिँ हामी चाहिँ अहङ्कार गर्छौँ। कर्ता हम इति मन्यते, आफूलाई नै कर्ता ठान्ने। योभन्दा पहिला के छ? अहङ्कार विमूढात्मा। त्यो अहङ्कारले गर्दाखेरि विमूढात्मा भनेको मूर्ख आत्मा चाहिँ भनेर छ, हैन? कर्ता अमिति मन्यते, आफूलाई नै कर्ता ठान्ने। त्यही भएर आफू जे गरे तापनि श्रील प्रभुपादलाई सेन्टरमा अथवा भगवान्लाई सेन्टरमा राखेर गर्नुपर्दछ, हैन? अब यसमा जे गरे तापनि कि जे गरे तापनिमा यो पनि पर्दैन कि अरूलाई हिंसा गर्ने, कुट्ने पिट्ने भन्नेमा चाहिँ हुँदैन। भक्तिमै क्रियाकलाप मात्रै हामीले गर्नुपर्दछ। र यो कति बेला गर्न सकिन्छ? जति बेला हामी कसैको गुरुको अन्डरमा रहेर मात्रै गर्न सकिन्छ। र यहाँ पनि भनेको छ प्रकृति क्रिया मानानि गुणी, यहाँ पनि उदाहरण दिएको छ। जीवले प्रकृतिको गुण अनुसार कार्य गर्दछ, उसले मिथ्यापूर्वक आफू कर्म गरिरहेको ठान्दछ र दुर्भाग्यवश ऊ निष्क्रिय नै रहिरहन्छ, जो यहाँ भनिसकेको छ। र अर्को शब्दमा भन्दाखेरि उसलाई भौतिक प्रकृतिको नियन्त्रणबाट छुटकारा पाउने अवसर मिल्दैन, किनभने ऊ प्रकृतिद्वारा पहिले नै बद्ध भइसकेको हुन्छ। भगवद्गीतामा पनि प्रकृतिको चङ्गुलबाट छुटकारा पाउन अत्यन्त कठिन रहेको बताइएको छ। र भगवद्गीतामा पनि भनिएको छ यो जुन प्रकृतिको तीन गुणहरू छ त्योबाट छुटकारा पाउन एकदमै कठिन छ। जो भक्तिमा लागिसके तापनि, मेरै उदाहरण दिन सक्छु होइन, अब यो भक्तिको मार्गमा लागिसकेको छु तर पनि यो प्रकृतिको तीन गुणभन्दा माथि उठ्नै सकिरहेको छैन। त्यसको लागि निरन्तर अभ्यास चाहिन्छ। निरन्तर अभ्यास, अभ्यासेन तु कौन्तेय वैराग्य चाहिँ अभ्यास र हामी वैराग्यद्वारा चाहिँ मात्रै यो द्वारा योहरूबाट निरन्तर अभ्यास गरिरहनुपर्छ। Practice, perfect practice make man perfect. जब हामी भक्तिमा हैन, अथवा गुरुको अन्डरमा रहेर जबसम्म पर्फेक्ट प्र्याक्टिस गरिँदैन तबसम्म हैन, कुनै जस्तै हामी कुनै पुस्तक पढिरहेछौँ, है, पुस्तक पढ्दाखेरि सरल पढ्यो भने केही पनि बुझ्दैन। र पर्फेक्ट तरिकाले हामी जब पढ्छौँ त्यति बेला मात्रै हामी बुझ्न सक्दछौँ। त्यही भएर चाहिँ पर्फेक्ट तरिकाले चाहिँ हामीले गुरुको अन्डरमा रहेर गुरुले जे निर्देशन गर्नुहुन्छ उहाँकै अनुसार कार्य गर्दै हुनुहुन्छ। हिजो पनि भक्तहरूको चर्चा भइरहेको छ हैन, जो त चर्चा भइरहेको थियो हैन। एकजना भक्त उहाँले धेरै शास्त्र अध्ययन गर्नुभएको थिएन, तर उहाँ चाहिँ गुरुको पक्का पालन गर्नुहुन्थ्यो हैन। र पक्का पालन गरिसकेपछि दिव्य ज्ञान हृदय प्रकाशित। जब हामी गुरुले इन्स्ट्रक्सन दिनुहुन्छ र हामी त्यसको पालन गर्दछौँ, हाम्रो हृदयमा स्वतः दिव्य ज्ञान हृदय प्रकाशित। हाम्रो हृदयमा के हुन्छ भने दिव्य ज्ञानहरू स्वतः प्रकाशित हुन्छ। अनि त्यही भएर चाहिँ हामीले पनि गुरुको अन्डरमा रहेर यो प्रकृतिको गुणहरूबाट माथि उठ्न सक्दछौँ। र मानिसले अनेक किसिमले अन्ततः सबै कुरा शून्यमय छ र ईश्वर छैन र आत्मा प्रत्येक कुराहरूको पृष्ठभूमि भए तापनि निराकार छ। अब अस्ति म कलेज जाँदाखेरि चाहिँ एउटा टिचरले के लेक्चर दिइरहेको छ भने अर्को कोठामा हैन, ईश्वर छैन अरे, ईश्वर भएको भए यति दुःख पीडा हामीले पाउँथ्यौँ त नि। अब उहाँलाई के थाहा नि, आफ्नै कर्मको कारणले पीडा पाइरहेको छ नि। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, सबै कर्म आफू गर्ने, दुःख आफ्नो कारणले पाउने, अनि सबै दोष कसलाई दिने त नि? भगवान्ले। भगवान पनि छ। अनि अस्ति पनि हामी हरिनाम जाँदाखेरि सब्जी कलेक्सन गर्दाखेरि एउटा व्यक्तिले मलाई के भन्यो हैन, भगवान्ले पो त हामीलाई दिनुपर्छ नि सबै कुरा, हामीले भगवान्लाई किन दिने? अनि मैले भने यो शरीर कसले दिएको छ? अनि उहाँले के जवाब दिनुभयो? आमा बुवाले। अनि आमा बुवा कसले दिनुभयो त नि? त्यसपछि उहाँ केही पनि बोल्नु भएन। हो, यो शरीर त आमा बुवाद्वारा हामी प्राप्त गरेको हुन्छन्, तर वास्तविकता जान्ने हो भने यो शरीर जब भगवद्गीतामा पनि भगवान्ले भन्नुभएको छ अहम बीज प्रदपिता, हैन। जबसम्म भगवान्ले बीज रोपण गर्नु हुँदैन भने तबसम्म हाम्रो जन्म हुन पनि सम्भव छैन। अहिलेको जमानामा हेर्न सक्दछौँ कतिपय मानिसहरू सन्तानको लागि ट्राई गरिरहेको हुन्छ, तर पनि सम्भव हुँदैन, किनकि भगवान्ले बीजारोपण गरेकै हुँदैन, अनि कसरी सन्तान उत्पन्न हुन सक्छ भने। र जो व्यक्ति शून्यमय छ र ईश्वर छैनन् भन्ने बताउनुहुन्छ त्यस्ता व्यक्ति मायावादीहरू हुन्छन् र त्यस्ता व्यक्तिहरूको भाष्य हामीले सुन्नु हुँदैन। र चैतन्य महाप्रभुले पनि भन्नुहुन्छ मायावादी भाष्य सुनिल हय सर्वनाश। मायावादीहरूको भाष्य सुनिन्छ कि हामी सर्वनाशतिर लाग्छौँ, हाम्रो नाश हुने बाटोतिर लाग्दछौँ। त्यही भएर चाहिँ हामी वैष्णव प्रक्रियामा लागेका छौँ। र वैष्णवहरूको आचरण भनेको के हो भने वैष्णव असत्सङ्ग त्याग भए भाइ यही वैष्णव आचार। र वैष्णवहरूको आचार के हो भने असत्सङ्ग त्याग्नु हो। असत्सङ्ग वैष्णवले कहिले पनि गर्नु हुँदैन। यदि असत्सङ्ग गरे तापनि हामीले उनीहरूको चाहिँ सङ्ग गर्ने होइन, हामीले चाहिँ उहाँहरूलाई सङ्ग दिनुपर्छ। असत मान्छेहरूलाई हामीले चाहिँ सङ्ग दिनुपर्छ, हामीले उहाँको सङ्ग चाहिँ गर्नु हुँदैन, होइन। हामी प्रिचिङ गर्नेमा क्रममा विभिन्न असत मान्छेहरूसँग भेट भइन्छ, तर के गर्ने भने उहाँहरूको हामी सङ्ग नगर्ने, हामीहरूले चाहिँ उहाँहरूलाई सङ्ग दिनुपर्दछ। वैष्णवहरूले असतहरूलाई चाहिँ सङ्ग दिनुपर्दछ। र जुन यहाँ देवहूति माताजीले प्रश्न गर्नुभएको छ यसको उत्तर कहाँ छ भने भगवद् गीताको 7:14 दिएको छ। जसले भगवान र भगवान कृष्णको चरण कमलको शरण ग्रहण गरेको छ उसले मात्रै मायाको चङ्गुलबाट छुटकारा प्राप्त गर्न सकिन्छ। र भगवद् गीता 7.14 के बताएको छ भने दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। हैन, प्रकृतिको तीन गुणले युक्त, यहाँ भगवानले भन्दै हुनुहुन्छ प्रकृतिको तीन गुणले युक्त मेरी दैविक शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ। जुन हामी यो तीन प्रकृतिको गुणहरू पढेका छौँ, प्रकृतिको तीन गुण, यी गुणहरूबाट छुटकारा पाउन के छ भने अत्यन्त कठिन छ। कठिन भए तापनि यहाँ भगवानले के भन्छ, तर जो मेरो शरणमा पर्दछ तिनीहरूले यसलाई सजिलैसँग पार पाउन सक्दछ। जो भगवानको शरणमा परेको छ, हैन, मामेकम शरणम व्रज, जो भगवानको शरणमा परेको छ उनीहरूले के गर्छ भने यो भौतिक प्रकृतिको जुन प्रभाव छ त्यसबाट सजिलै पार पाउन सक्दछ। र प्रभुपादको डिसाइपलहरूले पनि सोध्नुहुन्छ हैन कि श्री प्रभुपाद हामी कति बेला चाहिँ भगवानको शरण प्राप्त गर्न सक्दछौँ, कति समय लाग्छ भनेर चाहिँ सोध्नुहुन्छ। अनि प्रभुपादले भन्नुहुन्छ only 1 minute, only 1 minute is sufficient to surrender lotus feet of Lord. हैन, 1 मिनट मात्रै काफी छ। र यसमा प्रभुपादले त्यही भन्नुहुन्छ, मामेकम शरणम व्रज सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हैन, 1 मिनट मात्रै। जब हामी भगवान श्रीकृष्णको चरण कमलमा समर्पण गर्दछौँ त्यति बेला नै हामी मुक्त हुन्छौँ। र भगवान पनि भन्नुभएको छ सर्वधर्मान परित्यज्य भनेको सबै धर्महरू परित्याग गर्नुपर्दछ। कस्तो धर्म? हैन, जस्तै मलाई अस्ति शिक्षकले अब टिचिङ गर्ने बेलामा विभिन्न उदाहरण दिन सक्छ, कण्ठी लागेको देखिन्छ, अर्को देखिन्छ हैन, अनि विभिन्न उदाहरण दिन्छ। तिमी विद्यार्थी हो, विद्यार्थीको धर्म के हो? पढ्नु। चिनीको धर्म के हो? गुलियो हो। खुर्सानीको धर्म के? पिरो। यो वास्तविकमा धर्म हो त नि, यो त क्यारेक्टर हो नि, उसको गुण पो हो त नि। जस्तै विद्यार्थीको गुण के हुन्छ? पढ्ने। उसको धर्म हो त नि? होइन नि। विद्यार्थी भनेको पनि जीव नै हो र जीवको वास्तविक स्वरूप हो भगवान श्रीकृष्णको नित्यदास। हैन, त्यो हाम्रो वास्तविक रूप के हो भनेर चाहिँ हामीले जान्नु पर्दछ। र मलाई के पनि भन्नुभएको थियो भने त्यो छ हैन, भगवान श्रीकृष्ण त यस्तो छ, अब यसो रफ भाषामा भन्यो भने लौन्डियाबाज भन्ने गरिन्छ हैन बाहिरको मान्छेहरूले, कृष्ण करे त रासलीला, हम करे त क्यारेक्टर लीला। कृष्ण जस्तो त योग्यता हुनुपर्ने छ, सक्छन्, के अरे योग्यता हुनुपर्दछ नि त नि। कि यतिकै भन्ने कृष्ण करे त रासलीला, हम करे त क्यारेक्टर लीला, त्यो क्षमता छ भगवान जस्तो। भगवानले त आफूलाई 16,108 रूपमा विस्तार गर्नुभएको थियो, हैन? त्यो क्षमता छ भने त गर्न सकिन्छ, तर त्यस्तै क्षमतै छैन। र त्यही भएर आफ्नो जे क्षमता छ त्यो अनुसार मात्रै कार्य गर्नुपर्दछ। र जो भक्तिमा लाग्नु भएको छ उहाँले वैष्णवहरूले के प्रार्थना गर्नुहुन्छ भने योग्यता विचारे किछु नाइ पाए तोमार शरण धरिते, हैन, मेरो कुनै योग्यता छैन तर पनि म हजुरको शरणमा लागिरहेको छु। म हजुरसँग सानो भजन सेयर गर्दछु। यहाँ भक्तिविनोद ठाकुरले लेख्नुहुन्छ, एकाकी आमार नहीं पाए बल हरिनाम संकीर्तने, तुमी कृपा करी सदा बिन्दु दिया देह कृष्ण नाम धनी। यसको अनुवाद यस प्रकार छ, ममा एक्लै भगवानको पावन नामको सङ्कीर्तन गर्ने कुनै सामर्थ्य छैन, त्यसैले कृपया मलाई श्रद्धाको एक बिन्दु प्रदान गर्नुहोस् जसले गर्दा म भगवान श्रीकृष्णको पावन रूपी अमूल्य धन प्राप्त गर्न सकौँ। के हुन्छ भने जीवात्मामा एक्लै भगवानको नाम सङ्कीर्तन गर्ने कुनै सामर्थ्य नै हुँदैन। जस्तै तपाईँले यहाँ ग्रुपमा च्यान्टिङ गरिराख्नु भएको हुन्छ अनि भक्तहरूबाट केही समयको लागि तपाईँ टाढा जानुहोस् हैन, अनि त्यहाँ एक्लै जप गर्यो, त्यहाँ मनै लाग्दैन। एक दिन गरिन्छ, दुई दिन गरिन्छ, तिन दिन गरिन्छ, त्यसपछि फालिदिन्छ हैन। अब यस्तो टेस्टै आउँदैन, केही टेस्टै छैन। टेस्ट जब आउँछ त जब आउँछ जब हामीले भक्तहरूको सङ्गमा चाहिँ च्यान्टिङ गर्दछन्। र कलियुगमा यो हरेर नाम हरेर नाम हरेर नाम एव केवलम कलो नास्तेव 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 गतिरन्यथा। यो कलियुगमा भगवानको नाम जप बाहेक अरू कुनै आध्यात्मिक सिद्धान्त छैन जुन सम्पूर्ण वैदिक शास्त्रको सार हो। त्यही भएर चाहिँ हामीले केवल भगवानको नाम जप, साधु सङ्ग, भजन क्रिया र प्रचार प्रसारबाट मात्रै हामी भगवानको प्रेम अथवा भगवत भक्ति प्राप्त गर्न सकिन्छ। त्यसैले नित्य निरन्तर जप गरौँ र भगवानको प्रिय बनौँ। यति भन्दै आज श्रीमद् भागवतमको क्लासलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।